नेपाल भारत सीमा अन्तर्गत यो हो बाँकेको जमुना नाका र प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व सन्ध्यामा 72 घण्टाको लागि नेपाल सरकारले भारतसँग सीमा जोडिएका सम्पूर्ण नाकाहरू बन्द गरिसकेपछि सम्पूर्ण प्रकारका आवागमनहरू बन्द गरिएका छन् र यति बेला जमुना नाका पनि सुनसान देखिएको छ। फागुन 4 गतेदेखि औपचारिक प्रचार प्रसारमा व्यस्त बजार, चोक र गाउँ बस्तीहरू पनि सुनसान छन्। राजनैतिक गतिविधिहरू रोकिएका छन्। सभा, जुलुस, घरदैलो र सामाजिक सञ्जाल मार्फत हुने प्रचारलाई समेत निषेध गरिएपछि दलका नेताहरू सार्वजनिक गतिविधिमा छैनन्। निर्वाचन आचार संहिताको पालना गर्न दल, उम्मेद्वार र कार्यकर्ताहरूलाई कडाइका साथ निर्देशन दिइएको छ।
नेपाली सेनाको तपाईँको पहिला यो जिल्लामा एउटा हुन्थ्यो अरे बम डिस्पोजल टोली, अहिले चाहिँ 12वटा बम डिस्पोजल टोली छ। त्यो विभिन्न ठाउँमा अलरेडी डिप्लोइड छ त्यो, होइन। त्यो मात्रै नभएर हाम्रो चाहिँ सकेसम्म त्यो राख्नै नदिनेतर्फ नै हाम्रो सक्रियता रहन्छ। त्यो अनुसारको डिप्लोइमेन्ट छ हाम्रो, किनभने त्यो अनुसारको मोबिलिटी पनि देख्न सक्नुहुन्छ तपाईँले। अहिले मेरो देख्नुभयो भने 17वटा त मेरो मोबाइल गाडी प्रहरीको 24 आवर घुमिरहेछ। त्यहाँमाथि मेरो दुईवटा स्ट्राइकिङ टोली डिएसपी साहबको, अर्को दुईवटा डिएसपी साहबको चाहिँ रिजर्भ टोलीहरू परिचालन भइरहेछ। त्यसै गरी तपाईँले सशस्त्रको हेर्नुभयो भने 24वटा मोबाइल गाडीहरू छ, त्यसपछि 12वटा चाहिँ स्ट्राइकिङ छ। त्यो स्ट्राइकिङ भनेको तपाईँको 12-25 जनाको जनशक्तिको चाहिँ 12वटा टोलीहरू छ। आर्मीको, नेपाली सेनाको चाहिँ 62 ठाउँमा चाहिँ डिप्लोइमेन्ट छ। त्यो पनि अब 42वटा त गाडीमा डिप्लोइमेन्ट भएको छ। भनेपछि यति धेरै प्रहरी, सेना र सशस्त्रको चाहिँ डिप्लोइमेन्ट हुँदाखेरि त्यहाँ आएर कसैले चाहिँ बम राख्ने दुस्साहस गर्नु भनेको चाहिँ त्यो ठुलै दुस्साहस हुन्छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र आवश्यकता अनुसार नेपाली सेना संवेदनशील क्षेत्रहरूमा उपस्थित छन्। जिल्लाको मुख्य चोक, मतदान केन्द्र आसपास र सम्भावित जोखिम क्षेत्रहरूको सुरक्षामा कडाई गरिएको छ। भारतसँग जोडिएका सीमा नाकाहरू बन्द छन् र अवाञ्छित गतिविधि रोक्न संयुक्त सुरक्षा टोली निरन्तर गस्तीमा छ। निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सबै मतदान केन्द्रहरूमा आवश्यक सामग्री पुर्याइसकिएको छ भने कर्मचारीलाई खटाइसकिएको छ। मतदान केन्द्रलाई व्यवस्थित, सुरक्षित, मतदाता मैत्री बनाइएको छ। मौन अवधिभर कुनै पनि प्रकारका प्रचार प्रसार गतिविधि नगर्न र सामाजिक सञ्जाल मार्फत समेत मतदातालाई प्रभावित पार्ने प्रयास नगर्न प्रशासनले आग्रह गरेको छ।
यसमा चाहिँ अब नागरिकहरू पनि सचेत बन्दै गए, मतदाताहरू सचेत बन्दै गए जस्तो लाग्छ मलाई। यो विगतमा जे भनिन्थ्यो नि, मौन अवधिमा भएका कुराहरूले चाहिँ मतदाताहरू प्रभावित हुन्छन्, यो होइन होला जस्तो लाग्छ मलाई। अब चाहिँ त्यो उम्मेदवारले पनि बुझ्नुपर्छ, दलले पनि बुझ्नुपर्छ र हामी आचार संहिता कार्यान्वयनमा जुटेका निकायका मान्छेहरूले त हामीले यसलाई निगरानी गर्छौँ। त्यस्तो पाएमा चाहिँ कानुन बमोजिम दण्डित गर्ने चाहिँ हाम्रो एकदमै प्रतिबद्धता रहेको छ। त्यस्ता कुराहरू प्रायरली सूचना आयो भने सचेत गराउँछौँ, नगर्नलाई अनुरोध गर्छौँ। यदि भएमा, कसुर भएमा चाहिँ कानुन बमोजिम कारवाही गर्नको लागि हामी प्रतिबद्ध छौँ।
सुरक्षा निकाय र निर्वाचन आयोगले मतदातालाई निर्धक्क, स्वतन्त्र र निष्पक्ष रूपमा मतदानमा सहभागी हुन आह्वान गरेका छन्। त्यसका लागि सम्पूर्ण वातावरण तयार पारिएको छ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ र फागुन 21 गते बिहिबारको दिन बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म आफ्नो मत स्थानमा पुगेर मतदान गर्नको लागि सरकारले सम्पूर्ण मतदाताहरूलाई आग्रह गरेको छ। क्यामेरामा रूपेश बुढाथोकीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।